दर्शकवृन्द नमस्कार। आज विक्रम सम्वत 2083 साल वैशाख 8 गते सोमबार अप्रिल 21 2026 को ताजा समाचारमा यहाँहरूलाई स्वागत छ। आज वैशाख शुक्ल चतुर्थी। आज दिनभरि देश विदेशमा के के हुँदैछ त सम्पूर्ण जानकारीका लागि यो भिडियो अन्त्यसम्म हेर्नुहोस्। अब सुरु गरौँ आजका मुख्य समाचार।
विश्वविद्यालयमा दलीय राजनीति निषेध गर्न उपकुलपतिहरूलाई प्रधानमन्त्रीको निर्देशन। राष्ट्रिय सेवकको मनोबल उच्च बनाउन सरकारको नयाँ फड्को। अब महिनामा दुई पटक तलब। निजामती सेवाबाट सुरु भएको पाक्षिक भुक्तानी प्रणाली कसलाई लागू हुने? 211 वर्ष अघिको वीरताको सम्झनामा मनाइयो जितगढी विजय उत्सव।
कार्यक्रम सुरु गरौँ। विश्वविद्यालयमा दलीय राजनीति निषेध गर्न उपकुलपतिहरूलाई प्रधानमन्त्री शाहको निर्देशन सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री बालेन्द्र शाहले विश्वविद्यालय र स्वास्थ्य शैक्षिक संस्थाहरूमा रहेका दलीय विद्यार्थी तथा कर्मचारी संगठनका संरचनाहरू तत्काल हटाउने निर्णय कुनै पनि हालतमा कार्यान्वयन गर्न उपकुलपतिहरूलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा आज देशभरका विश्वविद्यालय र प्रतिष्ठानका उपकुलपतिहरूसँग भएको 3.5 घण्टा लामो छलफलका क्रममा उहाँले यस्तो निर्देशन दिनुभएको हो। छलफलका क्रममा उपकुलपतिहरूले जेनजी आन्दोलन र चुनावपछि विद्यार्थीले राजनीतिक गतिविधि सुस्त भएको र यस्ता संगठन हटाउन पहल भइरहेको बताउनु भएको थियो। प्रधानमन्त्री शाहले भने शैक्षिक संस्थाहरूमा कुनै पनि बहानामा राजनीति गर्न नहुने अडान लिँदै दलीय संगठनका संरचना हटाउन कुनै पनि ऐन बाधक नहुने स्पष्ट पार्नुभयो। उहाँले अस्पताल, क्याम्पस र विश्वविद्यालय जस्ता पवित्र ठाउँमा कुनै पनि दलको झण्डा, प्रभाव वा संगठन राख्न नदिइने बताउँदै राजनीति नै गर्ने भए पेसागत जिम्मेवारीबाट अलग भएर पूर्ण रूपमा राजनीतिमा लाग्न सुझाव दिनुभयो। छलफलका क्रममा नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धनेश्वर नेपालले विद्यार्थी संगठनहरू हटाउन खोज्दा उल्टै धम्की र आक्रमण खेप्नु परेको भन्दै असुरक्षाको गुनासो गर्नुभएको थियो। जवाफमा प्रधानमन्त्री शाहले राजनीतिक संगठनका संरचना हटाउँदा सुरक्षाको कुनै पनि समस्या आएमा तुरुन्तै सम्बन्धित मन्त्रालय वा आफ्नो सचिवालयमा खबर गर्न निर्देशन दिनुभयो। प्रधानमन्त्री शाहले सुरक्षा संयन्त्र लगायत आवश्यक पर्ने सबै सहयोग उपलब्ध गराउन सरकार प्रतिबद्ध रहेको र प्रहरी प्रशासनले आफ्नो कर्तव्य पालना गर्ने बताउँदै ढुक्क भएर जिम्मेवारी पूरा गर्न उपकुलपतिहरूलाई आग्रह गर्नुभयो। साथै प्रधानमन्त्री शाहले शैक्षिक क्यालेन्डरको पूर्ण पालना गर्न र परीक्षाको नतिजा एक महिनाभित्रै प्रकाशन गर्न समेत कडा निर्देशन दिनुभएको छ। यसैगरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले पनि राजनीतिक दलसँग आबद्ध संगठनहरू खारेज गर्न मन्त्रालयले निर्देशन दिइसकेकाले त्यसलाई कार्यान्वयन गर्न ऐनले नरोक्ने बताउनुभयो। छलफलमा त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर दीपक अर्यालले जेनजी आन्दोलन र निर्वाचनपछि विद्यार्थी तथा कर्मचारी संगठनहरू क्रमशः निष्क्रिय बन्दै गएको जानकारी दिनुभयो। मध्यपश्चिम विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर ध्रुव कुमार गौतम, पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर बिजु कुमार थपलिया र सुदूरपश्चिम विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर हेमराज पन्तले केही आङ्गिक क्याम्पसहरूमा अझै पनि विद्यार्थी राजनीतिको तनाव कायमै रहेको बताउनुभयो। अन्य विश्वविद्यालय र प्रतिष्ठानका उपकुलपतिहरूले भने आफ्नो संस्थामा राजनीतिक गतिविधि न्यून रहेको र प्रशासन कडा भएमा शैक्षिक क्षेत्रमा राजनीति अन्त्य हुने विश्वास व्यक्त गर्नुभयो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सचिवालय सदस्यमा 2 सदस्य थप गरेको छ। आज पार्टी कार्यालयमा बसेको केन्द्रीय समिति बैठकले सागर ढकाल र सरिता श्री गेवालीलाई सचिवालय सदस्यमा मनोनयन गरेको हो। त्यसैगरी पार्टी सभापति रवि लामिछानेको प्रस्तावमा थप एक महामन्त्री पनि थप गरिएको छ। महामन्त्रीमा भूपदेव शाहलाई मनोनयन गरेको रासोपाले जनाएको छ। रासोपाको केन्द्रीय समितिले केन्द्रीय सल्लाहकार परिषदमा र केन्द्रीय नेतृत्व परिषदमा पनि केही सदस्यहरू थप गरेको जनाएको छ। नेपाल सरकारले हालै सरकारी कर्मचारीहरूको सेवा र सुविधाको सन्दर्भमा दुईवटा महत्त्वपूर्ण निर्णयहरू गरेको छ। हप्तामा 2 दिन सार्वजनिक बिदा दिने प्रावधान कार्यान्वयनमा आइसकेको छ भने अब कर्मचारीले महिनामा 2 पटक तलब पाउने नयाँ व्यवस्थाको सुरुवात गरिएको छ। तर के यो व्यवस्था 4-4 महिनासम्म तलब नपाउने शिक्षक र सुरक्षा निकायका हकमा पनि लागू होला? अनि निजी क्षेत्रको तयारी के छ त? यसै विषयमा तयार पारिएको यो विशेष रिपोर्ट।
गएको चैत्र 22 गते मन्त्री परिषद बैठकले सातामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गर्दा धेरैलाई लागेको थियो यो निजामती सुधारको अन्तिम कडी हो। तर सरकारले राष्ट्र सेवक कर्मचारीहरूको मनोबल बढाउन अर्को एउटा आधुनिक र रणनीतिक कदम चालेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले गएको वैशाख 4 गते मन्त्री स्तरीय निर्णय गर्दै अबदेखि 15-15 दिनमा तलब भुक्तानी गर्ने व्यवस्था मिलाउन महालेखा नियन्त्रक कार्यालयलाई परिपत्र गरिसक्नु भएको छ। महिना मरेपछि मात्रै तलब थाप्ने दशकौं पुरानो परम्परा अब तोडिने भएको छ। यस्तो निर्णय किन त? महालेखा नियन्त्रक शोभाकान्त पौडेलको बुझाइमा यो केवल प्रशासनिक फेरबदल मात्र होइन, बरु बजारलाई चलायमान बनाउने अर्थशास्त्रीय औजार पनि हो। तर आम मानिस र कर्मचारी माझ एउटा ठूलो जिज्ञासा छ, यो सुविधा कसले पाउँछन् त? अहिलेलाई यो व्यवस्था निजामती अर्थात् राष्ट्र सेवक कर्मचारीहरूबाट सुरु गरिनेछ। यसलाई एउटा पाइलटिङ वा परीक्षणको रूपमा हेरिएको छ।
निजामतीमा सफल भएपछि मात्र यसलाई अन्य क्षेत्रमा विस्तार गरिनेछ। महिनाको बिचैमा हातमा पैसा पर्दा तल्लो तहका कर्मचारीहरूलाई साहुको ऋण तिर्न र घरायसी खर्च टार्न ठूलो राहत पुग्ने देखिन्छ। आर्थिक तनाव कम हुँदा कार्य सम्पादनमा सुधार आउने र अन्ततः यसले देशकै राजस्व वृद्धिमा सहयोग पुग्ने अपेक्षा गरेको बुझिन्छ। यसपालिदेखि नै लागू गर्ने तयारी गरिएको यो नयाँ व्यवस्थाले कर्मचारीको अनुहारमा कस्तो मुस्कान ल्याउला त्यो त कार्यान्वयनको पाटोले नै बताउनेछ।
आज वैशाख 7 गते, आजभन्दा ठिक 211 वर्ष अघि जब विश्वका ठूला साम्राज्यहरू ब्रिटिस साम्राज्यको अगाडि घुँडा टेक्दै थिए, नेपालको एउटा सानो किल्लामा भने इतिहासको पाना अर्कै रङ्गले लेखिँदै थियो। आज हामी तपाईँलाई त्यही ऐतिहासिक स्थल बुटवलको जितगढी किल्ला लैजाँदैछौँ, जहाँ नेपाली वीरहरूले आधुनिक हतियारले सुसज्जित अङ्ग्रेज फौजलाई परास्त गरेका थिए। थप सामग्री सहित दिनेश लुइटेल।
समुद्री सतहबाट करिब 148 मिटरको उचाइ, त्यहीँ बग्छ कलकल गरी तिनाउ नदी। यहीँ अवस्थित छ 500 वर्ग फिटमा फैलिएको ऐतिहासिक जितगढी किल्ला। कुनै समय बालबालिका खेल्ने सामान्य मैदान जस्तै बनेको यो स्थान आज नेपालको राष्ट्रिय स्वाभिमानको प्रतीक बनेको छ। घटना 1871-72 सालतिरको हो, जब इस्ट इन्डिया कम्पनीले नेपाल विरुद्ध एकतर्फी युद्धको घोषणा गर्यो। बुटवल कब्जा गर्न मेजर जनरल जोन सुलिमान वुडको नेतृत्वमा 1000 बेलायती र 3000 हिन्दुस्तानी फौज अगाडि बढेको थियो। तर तिनीहरूलाई रोक्न अघि सरेका थिए कर्णेल उजिर सिंह थापा। सीमित स्रोत, घरेलु हतियार, तर असीमित साहस। कर्णेल थापाको नेतृत्वमा नेपाली फौजले अङ्ग्रेजलाई यस्तो पराजय चखायो कि अन्ततः उनीहरू सधैँका लागि यहाँबाट फिर्ता हुन बाध्य भए। सोही युद्धमा वीरगति प्राप्त गर्ने लेफ्टिनेन्ट अम्बर अधिकारी, कुमेदान वृषसुर थापा र कृपासुर थापा लगायत 13 जना वीर योद्धाहरूको शालिगले आज पनि त्यो वीरताको कथा भनिरहेको छ। यो वर्षको विजय उत्सव झन विशेष बनेको छ। बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेका अनुसार गत चैत्र 27मा गोर्खाबाट निस्किएको नेपाली सेनाको 53 जनाको विशेष टोली 11 दिनको पदयात्रापछि 305 किलोमिटर दूरी पार गर्दै आज जितगढी आइपुगेको छ।
सभामुख डोलप्रसाद अर्यालले दलीय प्रभाव नदेखाउन संसदीय समितिका सभापतिहरूलाई आग्रह गर्नुभएको छ। संसदीय समितिका नवनिर्वाचित सभापतिहरूसँग आज भएको भेटमा सभामुख अर्यालले दलीय प्रतिनिधित्व गरेर निर्वाचित भए तापनि समितिका काम कारबाहीमा दलको आस्था र प्रभाव नदेखाउन आग्रह गर्नुभयो। भेटमा समिति सभापतिहरूले आफूले प्राप्त गरेको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्ने प्रतिबद्धता जनाउनुभयो। भेटमा प्रतिनिधि सभाका 10 र संयुक्त 2 गरी 12वटा समितिका सभापतिको सहभागिता थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महामन्त्रीमा भूपदेव शाह मनोनित हुनुभएको छ। रासोपाको आज बसेको केन्द्रीय समिति बैठकले पार्टीको सचिवालय सदस्यमा सागर ढकाल र सरिता श्री गेवाली मनोनित गरेको हो। त्यसैगरी पार्टीको केन्द्रीय सल्लाहकार परिषदमा जीवन प्रभा लामा, मोतीप्रसाद पंगाली, हरिप्रसाद पाण्डे र विष्णुहरि शर्मा नियुक्त हुनुभएको पार्टीका प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। बैठकले संघीय नेतृत्व मञ्चमा तुलसी प्रसाद चौधरी, रामसिंह थारू, जीवन धामी, प्रेमा चौधरी, नवराज राणा र एकराज चौधरीलाई मनोनित गरेको छ। बैठकमा सभापति रवि लामिछानेले गर्नुभएको प्रस्तावहरू केन्द्रीय समितिबाट अनुमोदन गरिएको हो। रासोपाले विद्यमान लेबीको व्यवस्था परिमार्जन गर्दै सांसदको 15,000, मन्त्रीको 18,000 र स्वकीयको 2,000 रुपियाँ कायम गरेको छ। केही दिन यता देशका अधिकांश स्थानमा तापक्रम वृद्धि हुँदा अत्याधिक गर्मी बढेको छ। यससँगै तराईका जिल्लामा तातो हावा लू चल्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागको प्रक्षेपण छ। मधेस प्रदेश लगायत बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई क्षेत्र तथा उपत्यका र खोजहरूमा दिन तातो भएको, सुदूरपश्चिम र लुम्बिनी प्रदेशका पश्चिमी तराई क्षेत्रमा लू चल्ने सम्भावना रहेको विभागले जनाएको छ। पछिल्लो सूचनामा अद्यावधिक रहन तथा आवश्यक सतर्कता अपनाउन विभागले अनुरोध गरेको छ। विभागका मौसमविद सञ्जीव अधिकारीले विशेष गरी तराईका जिल्लामा बुधबारसम्म अत्याधिक गर्मीको अवस्था कायम रहने जानकारी दिनुभयो। लुम्बिनी प्रदेशको पश्चिमी क्षेत्र, धनगढी लगायत सुदूरपश्चिमका अन्य तराई जिल्ला, नेपालगञ्ज, धनगढी लगायत स्थानमा लूको सम्भावना बढी छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका वरिष्ठ हाइड्रोलोजिस्ट राजेन्द्र शर्माले जलवायु परिवर्तनसँगै लू जस्ता मौसमी घटना बढ्दै जाने भएकाले समयमै तयारी र सचेतना बढाउन आग्रह गर्नुभयो। समयमै चिसो वातावरण कायम गर्ने, सफा तथा स्वच्छ खानेपानीको पहुँच सुनिश्चित गर्ने, बालबालिका, वृद्धवृद्धा, गर्भवती महिला र बिरामीहरूको विशेष हेरचाह गर्ने उपायहरू अपनाउन मौसमविदहरूको सुझाव छ। जनस्वास्थ्यविद डाक्टर समीर अधिकारीले लु लाग्दा हृदयको गति तीव्र हुने, श्वास प्रश्वास र रक्तचाप घट्ने, टाउको अत्याधिक दुख्ने, आँखा पोल्ने, चक्कर लाग्ने तथा अचेत हुने जस्ता समस्या देखिन सक्ने बताउनुभयो। विभिन्न मुलुकका नवनियुक्त राजदूतहरूले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष आफ्नो ओहदाको प्रमाणपत्र पेश गर्नुभएको छ। राष्ट्रपति भवनमा आज आयोजित छुट्टा छुट्टै समारोहमा राजदूतहरूले आफ्नो ओहदाको प्रमाणपत्र पेश गर्नुभएको हो। समारोहमा गाम्बियाका गैर आवासीय राजदूत मुस्तफा जवारा, क्यानाडाका गैर आवासीय राजदूत क्रिस्टोफर कुटर, स्लोभेनियाका गैर आवासीय राजदूत तोमाज मेन्सिन र अल्जेरियाका गैर आवासीय राजदूत अब्डेनोर खेलिफीले आफ्नो ओहदाको प्रमाणपत्र पेश गर्नुभएको हो। समारोहमा नेपाल सरकारका उच्चपदस्थ अधिकारीहरूको उपस्थिति थियो। गर्मीयाममा आगलागीका कारण देशमा प्रत्येक वर्ष जनधनको ठूलो क्षति हुने गरेको छ। आगलागीबाट जंगल जोगाउन कैलालीका सामुदायिक वन उपभोक्ता समूहहरू विभिन्न प्रयासमा जुटेका छन्। कैलालीबाट संवाददाता ईश्वर साउदको रिपोर्ट।
गर्मीको समयमा सुक्खा हुने भएकाले वनजंगल तथा मानिसका घरगोठ र खेतबारीमा पनि आगलागी हुने गरेको देखिन्छ। आगलागीबाट वनजंगलमा भएका बोट बिरुवादेखि जीवजन्तुहरू पनि मरेर जाने गरेका छन्। त्यसकारण वनजंगललाई आगलागीबाट जोगाउनका लागि यहाँका सामुदायिक वनहरूले विभिन्न किसिमका उपायहरू अपनाउन थालेका छन्। यस क्षेत्रको पुरानो तथा वेदवासका नामले प्रख्यात सत्ती कर्णाली सामुदायिक वनले सामुदायिक वनमा आगो नलगाउन आग्रह गर्दै विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरू गरिरहेको बताएको छ। सत्ती कर्णाली सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष जीतराम चौधरी।
हावाहुरीको बेला हो, ज्वलनशील पदार्थहरू जथाभावी प्रयोग नगर्न आग्रह गरिरहेका छौँ। सलाई चुरोटहरू जथाभावी खाएर नफाल्न पनि आग्रह गरिरहेका छौँ।
यस क्षेत्रको अर्को पुरानो खोटेना भुराखानी सामुदायिक वनले पनि अहिलेको सुक्खा समयमा वनलाई आगोबाट जोगाउनका लागि विभिन्न उपायहरू अपनाएको छ। खोटेना भुराखानी सामुदायिक वनका अध्यक्ष भूपेन्द्र साउद।
वन डडेलबाट बचाउनको निमित्त हामीले फायर पोइन्टहरू खोल्ने प्रयास गरिरहेका छौँ। फायर बुस्टहरू चाहिँ हामीले तयारी हालतमा राखेका छौँ। फायर हुकहरू छन्, रुखमा आगो लागे त्यसलाई तानेर पनि तल झारेर निभाउन सकिने व्यवस्था छ। मोटर राखेर पानी निकासा गरिकन छिटोभन्दा छिटो पानी लिन सक्ने व्यवस्था गरिरहेका छौँ।
सामुदायिक वनले उपभोक्ता र जंगल प्रवेश गर्नेहरूलाई ज्वलनशील वस्तु तथा पदार्थ सलाई लाइटर लिएर वनभित्र प्रवेशमा समेत रोक लगाएको छ। टिकापुरको जनशक्ति सामुदायिक वन उपभोक्ता समूहले पनि आगलागी हुन नदिनका लागि विभिन्न किसिमका पहलहरू गरिरहेको छ। सामुदायिक वनले गाउँटोलमा सूचना सन्देशहरू प्रवाह गर्नुका साथै अग्निरेखा समेत निर्माण गरेको छ। सामुदायिक वनभित्र पिकनिक स्थल पनि भएकाले त्यहाँबाट हुन सक्ने आगजनीलाई पनि मध्यनजर गर्दै सूचनाहरू प्रवाह गर्ने काम भइरहेको बताउनुहुन्छ जनशक्ति सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष दीर्घबहादुर तिरुवा।
आगलागी नियन्त्रणको लागि प्रत्येक बिजुलीका पोलमा सूचना पनि टाँसेका छौँ, आगलागी नगरिदिनु। हामीले प्रत्येक वर्ष लगभग 700 मिटर जति अग्निरेखा निर्माण गर्छ। बीचमा भएका जो गाडी जाने बाटो छ त्यस्ता पात पसिनाहरू साइडमा लगाएर राख्ने गरेका छौँ। चुरोट बिडी खाएका खुट्टा दाउराहरू जंगलमा नफालिदिनु हुन आग्रह गर्न चाहन्छु।
आगलागीबाट जंगल जोगाउनका लागि सामुदायिक वनहरूले यसरी विभिन्न किसिमका प्रयासहरू गरे पनि पर्याप्त भएका छैनन्। वर्षेनी कुनै न कुनै तरिकाले आगलागी भएर वनजंगलहरू चलिरहेका छन्। यसकारण आगलागीबाट वनजंगल जोगाउनका लागि केवल सामुदायिक वनको पहल मात्र नभई सबै नागरिकहरू सचेत हुनुपर्ने देखिन्छ। ईश्वर साउद, रेडियो नेपाल, टिकापुर, कैलाली।
सूचना प्रविधि विभागले सरकारी वेबसाइटहरूलाई सबै नागरिकका लागि सहज, पहुँचयोग्य र प्रयोगमैत्री बनाउने उद्देश्यले नयाँ वेब पहुँच सुविधा कार्यान्वयनमा ल्याएको छ। सरकारी एकीकृत वेबसाइट व्यवस्थापन प्रणाली GIMWS अन्तर्गत सुरु गरिएको यस कार्यले विशेष गरी अपाङ्गता भएका तथा सहायक प्रविधिमा निर्भर प्रयोगकर्तालाई लक्षित गरेको विभागका महानिर्देशक श्रीचन्द्र शाहले जानकारी दिनुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव पाराश्वर ढुङ्गानाले साक्षी परीक्षणपछि कानून निर्माण गर्ने स्थापित मान्यता भएको बताउनु भएको छ। महिला कानून र विकास मञ्चले आयोजना गरेको समूहगत छलफलका क्रममा सचिव ढुङ्गानाले यौन हिंसा कानून पीडित मैत्री हुनुपर्नेमा जोड दिनुभयो। जबरजस्ती करणी र जबरजस्ती करणी पश्चात हुने हत्या जस्ता जघन्य कसुर, यौनजन्य हिंसा तथा बालबालिका विरुद्ध हुने कसुरमा संलग्न कसुरदारलाई दण्ड सजाय र पीडितलाई शीघ्र न्याय प्रदान गर्न मुलुकी अपराध संहिता लगायतका कानूनमा देखिएका अवरोध पहिचान गर्न मन्त्रालयका सचिवको संयोजकत्वमा अध्ययन कार्यदल गठन गरिएको छ। पर्वतको मोदी गाउँपालिकामा पहिलो पटक बोरिङ मार्फत लिफ्ट खानेपानी आयोजना सुरु भएको छ। मोदी गाउँपालिकाको आर्थिक सहयोग र गण्डकी प्रदेश सरकारको सहकार्यमा रतिखोला तिलाहार बोरिङ लिफ्ट खानेपानी आयोजनाको काम हिजोबाट सुरु भएको हो।
उत्खनन गरिएको पानी करिब 1 किलोमिटर माथि डाँडोमा ट्याङ्की निर्माण गरी लिफ्ट मार्फत तानेर घर घरमा वितरण गरिने गाउँपालिकाले जनाएको छ। यो आयोजनाबाट 1000 घर परिवारलाई खानेपानीको सुविधा विस्तार गर्ने योजना रहे पनि तत्काल अति समस्यामा परेका 200 घरमा विस्तार गरिने जनाइएको छ। यो आयोजना मोदी गाउँपालिकाको 25 लाख रुपियाँ, गण्डकी प्रदेश सरकारको 15 लाख रुपियाँ र उपभोक्ताका 3 लाख रुपियाँ बराबरको श्रमदान गरी 43 लाख रुपियाँ लागतमा सम्पन्न हुनेछ। वसुन्धरा मान प्रज्ञा प्रतिष्ठानले यस वर्षको वसुन्धरा श्री पुरस्कार वरिष्ठ साहित्यकार लोकेन्द्र बहादुर चन्दलाई प्रदान गर्ने भएको छ। उत्कृष्ट आधुनिक कथा, नाटक र निबन्धको सृजनाद्वारा नेपाली साहित्यलाई योगदान दिएकाले वरिष्ठ साहित्यकार चन्दलाई पुरस्कार प्रदान गर्ने निर्णय गरिएको प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव क्रिसु छेत्रीले जानकारी दिनुभयो। त्यसैगरी प्रज्ञा प्रतिष्ठानको बैठकले यस वर्षको मानश्री पुरस्कार स्वामी आनन्द अरुणलाई प्रदान गर्ने निर्णय गरेको छ। नेपाल तथा विश्वका विभिन्न मुलुकमा योग, ध्यान र आध्यात्मिक दर्शन तथा साहित्यको विकास र विस्तारद्वारा योगदान दिएकाले स्वामी आनन्द अरुणलाई सो पुरस्कार प्रदान गर्ने निर्णय गरिएको प्रज्ञा प्रतिष्ठानले जनाएको छ। दुवै पुरस्कारको राशि जनही 75,000 रुपियाँ सहित सम्मानपत्र रहेको छ। नेपालगञ्ज उपमहानगरपालिकाले नगरमा सञ्चालित अव्यवस्थित बस पार्क हटाएको छ। बर्दिया गुलरियाका लागि गाडी छुट्ने धम्बोझी खजुरा रोड स्थित बस पार्क र पश्चिम तथा पूर्वका विभिन्न जिल्लाहरूका लागि गाडी छुट्ने पुष्पलाल चोक वाटर पार्क स्थित बस पार्क आज नगर प्रहरीले हटाएको हो।
पछि यही आमाऔँसीको
चितवनको राप्ती नदीमा घडियाल गोहीको 17वटा गुण भेटिएको छ। चितवन राष्ट्रिय निकुञ्जले गत चैत 1 गतेदेखि राप्ती नदीमा गोहीको गुण खोज्ने अभियान थालेको थियो। दुईजना भोटे समुदायका व्यक्तिलाई लगाएर गुण खोजिएको निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरले जानकारी दिनुभयो। उहाँले हरेक वर्ष चैतमा गुण खोजेर वैशाखमा ती गुणबाट अन्डा सङ्कलन गरिन्छ। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही अन्तर्राष्ट्रिय समाचार। जापानको उत्तरी क्षेत्रमा आज 7.5 म्याग्निच्युडको भूकम्प गएको छ। भूकम्पका कारण सयौं किलोमिटर टाढाको टोकियोका गगनचुम्बी भवनहरूमा समेत कम्पन भएको र 10 फिटसम्म सुनामी छालहरू जाने चेतावनी दिइएको छ। जापानको मौसम विज्ञान एजेन्सी JMA का अनुसार उत्तरी इवाते प्रान्तको प्रशान्त महासागरमा भूकम्प गएको हो। भूकम्पको करिब 40 मिनेटपछि 80 सेन्टिमिटरको सुनामीको लहर इवातेको कुजीस्थित एउटा बन्दरगाहमा ठोकिएको थियो। JMA ले चेतावनी जारी गर्दै तटीय क्षेत्र र नदी किनारका क्षेत्र खाली गरी उच्च स्थान वा सुरक्षित स्थानमा तत्काल जान अनुरोध गरेको छ। राष्ट्रिय प्रसारक NHK को फुटेजमा इवातेका बन्दरगाहका वरपर धेरै स्थानमा तत्काल कुनै ठूलो क्षति नभएको उल्लेख गरिएको छ। JMA का एक अधिकारीले टेलिभिजन मार्फत दिएको एक जानकारीमा विशेष गरी आगामी 2 देखि 3 दिनभित्र वा अर्को हप्तासम्ममा यस क्षेत्रमा थप केही ठूला भूकम्पहरू आउन सक्छन् र ती अझ कडा कम्पनहरू पनि हुन सक्नेछन् भनिएको छ। जापान विश्वको भूकम्पीय दृष्टिकोणबाट सबैभन्दा सक्रिय तरङ्गहरू भएका देशहरूमध्ये एक हो। यो प्रशान्त महासागरको पश्चिमी किनारमा चार प्रमुख टेक्टोनिक प्लेटहरू रिङ अफ फायरको शीर्षमा रहेको छ। उत्तर कोरियाले पछिल्लो क्षेप्यास्त्र परीक्षणमा क्लस्टर हतियार प्रयोग गरिएको KCNA ले आज पुष्टि गरेको छ। आणविक हतियार सम्पन्न सो देशले छोटो दूरीका धेरै ब्यालिस्टिक मिसाइल प्रक्षेपण गर्दै आफ्नो नयाँ वारहेड क्षमताको परीक्षण गरेको जनाएको हो। कोरियन सेन्ट्रल न्युज एजेन्सीका अनुसार नेता किम जोङ उनको प्रत्यक्ष निगरानीमा गरिएको यो परीक्षणमा रणनीतिक ब्यालिस्टिक क्षेप्यास्त्रमा प्रयोग हुने क्लस्टर बम वारहेड र खण्डित माइन वारहेडको विशेषता र शक्तिको परीक्षण गरिएको थियो। उत्तर कोरियाले पछिल्ला हप्ताहरूमा ब्यालिस्टिक क्षेप्यास्त्र, एन्टी वारसिप क्रुज मिसाइल तथा क्लस्टर हतियार प्रणालीसहित विभिन्न सैन्य परीक्षणहरू गर्दै आएको छ। यसले क्षेत्रीय सुरक्षा अवस्था थप तनावपूर्ण बनाएको अन्तर्राष्ट्रिय विश्लेषकहरूको भनाइ छ। दुवै कोरियाले सन् 2008 को क्लस्टर बम सम्बन्धी ओस्लो महासन्धिमा हस्ताक्षर नगरेको अवस्थामा यो परीक्षण भएको हो। दक्षिण कोरियाले भने उत्तरको पछिल्लो गतिविधिलाई उक्साहटपूर्ण भन्दै तत्काल रोक्न आग्रह गरेको छ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
राष्ट्रिय आर्थिक गणना अन्तर्गत सोमबार अपराह्न 5:30 बजेसम्म देशभरका 1,14,942 विभिन्न व्यवसाय तथा प्रतिष्ठानहरूको गणना सम्पन्न भएको छ। यस अवधिसम्ममा अनलाइन फारम भर्नको लागि राष्ट्रिय तथ्याङ्क कार्यालयबाट 2539 जनाले टोकन लिएका छन्। त्यसमध्ये 343 व्यवसाय तथा प्रतिष्ठानले युजर नेम र पासवर्ड लिएको र 377 व्यवसाय तथा प्रतिष्ठानहरूले पूर्ण फारम भरेको राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको छ। यही वैशाख 2 गतेदेखि देशभर राष्ट्रिय आर्थिक गणना सुरु भएको थियो। यसपटकको आर्थिक गणनामा पहिलो पटक अनलाइनको माध्यमबाट तथ्याङ्क फारम भर्न सकिने व्यवस्था मिलाइएको र गणकहरूले दिनभरको संकलित विवरण त्यसै दिन साँझ कार्यालयको वेबसाइटमा अपडेट गर्नुपर्ने व्यवस्था गरिएकोले देशभरको तथ्याङ्क संकलनको अद्यावधिक विवरण कार्यालयको ड्यासबोर्डमा देखिने व्यवस्था गरिएको कार्यालयको आर्थिक गणना शाखाका निर्देशक वेद प्रसाद ढकालले जानकारी दिनुभयो। आर्थिक गणनाका लागि देशभरका 77वटै जिल्लामा 84वटा कार्यालय स्थापना गरी 3906 जना गणक र 526 सुपर्यवेक्षकहरू खटिएका छन्। यसपटकको आर्थिक गणना फारममा पल्स कोडको व्यवस्था गरिएको छ, जसको माध्यमबाट आगामी गणना तथा सर्वेको प्रयोजनका लागि उद्योग प्रतिष्ठानहरूको भौगोलिक अवस्थिति थाहा पाउन सजिलो हुने भएको छ। आर्थिक गणना अन्तर्गत काठमाडौँमा मात्र 5वटा गणना कार्यालयहरू स्थापना भएका छन्। पछिल्लो तथ्याङ्क अनुसार आर्थिक गणनाको लागि देशभरबाट सबैभन्दा धेरै 13,837 व्यवसाय तथा प्रतिष्ठानहरूले काठमाडौँ जिल्लाबाट फारम भरेका छन् भने सबैभन्दा कम फारम रुकुम पूर्वका 88वटा व्यवसाय तथा प्रतिष्ठानले भरेको देखिएको छ। यो साताको पहिलो कारोबार दिन सोमबार नेपाल स्टक एक्सचेन्जको परिसूचक दोहोरो अङ्कले घटेको छ। सोमबार नेप्से परिसूचक 13.17 अङ्कले घटेर 2825.23 को बिन्दुमा कायम भएको छ। यस दिन 349 कम्पनीहरूको 1,16,53,370 किता सेयरहरू 5 अर्ब 43 करोड 42 लाख 40 हजार रुपियाँमा किनबेच भएका छन्। नेप्सेले कुनै कम्पनीको सेयर मूल्यमा 10% को घटबढ हुँदा सर्किट ब्रेक लगाउने व्यवस्था परिमार्जन गरी सोमबारदेखि 15% बनाएको छ। सोमबार विभिन्न 4 कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। सोलुखुम्बु जिल्लाको दुधकोशी नदीमा 110 मेगावाट क्षमताको दुधकोशी 5औं जलविद्युत आयोजना निर्माण हुने भएको छ। त्यहाँको मध्य दुधकोशी गाउँपालिकामा आयोजना स्थल रहने गरी आयोजना प्रस्ताव गरिएको हो। आयोजनाको विद्युत गृह मध्य दुधकोशी गाउँपालिकाको काकुखोला र दुधकोशी नदीको संगमबाट 370 मिटर माथि रहनेछ। आयोजनाको कुल लागत 19 अर्ब 11 करोड रुपियाँ बराबर। प्रवर्धक कम्पनीका अनुसार आयोजनाको प्रति मेगावाट लागत 20 करोड रुपियाँ बराबर रहेको छ। नेपाल सरकारको औद्योगिक उद्यम विकास संस्थानले आइसिटी फाउन्डेसन नेपाललाई business incubation service operation and management program कार्यान्वयनका लागि चयन गरेको छ। यस अन्तर्गत डिजिटल तथा IT क्षमता अभिवृद्धि स्टार्टअप इन्क्युबेसन कार्यक्रम सञ्चालन गर्दै बागमती प्रदेशको काठमाडौँ उपत्यका र कोशी प्रदेशको इटहरी केन्द्रित 50 भन्दा बढी प्रारम्भिक चरणका स्टार्टअपहरूलाई समर्थन गर्नेछ।
गृहमन्त्री सुदन गुरुङले 25 लाख रुपैयाँको सेयरका विषयबारे आफ्नो सम्पत्ति विवरणमै उल्लेख गरेको स्पष्ट पार्नु भएको छ। आफ्नो सम्पत्ति विवरणबारे विभिन्न सञ्चार माध्यममा गरिएको टिक्का टिप्पणीबारे स्पष्ट पार्दै मन्त्री गुरुङले त्यस सम्बन्धी विवरण मन्त्री परिषदको वेबसाइटमा हेर्न सकिने बताउनुभयो। उहाँले सेयरमा लगानी गर्नु अपराध नभएको बताउनुभयो। साथै कारोबार बैंकिङ च्यानल मार्फत भएको र बैंकबाट गएको पैसाको सबै हिसाब स्पष्ट रहेको बताउनुभयो। नेपाली कंग्रेसले गृहमन्त्री सुदन गुरुङसँग सम्बन्धित पछिल्लो प्रकरणको स्वतन्त्र, निष्पक्ष र उच्चस्तरीय छानबिन गर्न सरकारसँग माग गरेको छ। कंग्रेसका प्रवक्ता देवराज चालिसेद्वारा आज जारी विज्ञप्तिमा गृहमन्त्री पदमा बहाल रहँदा अनुसन्धान प्रक्रिया प्रभावित हुन सक्ने भन्दै छानबिनलाई निष्पक्ष र प्रभावरहित बनाउन वातावरण सुनिश्चित गर्न सरकारको ध्यानाकर्षण गराएको छ। नैतिकता र स्वच्छताको राजनीतिलाई संस्थागत गर्ने प्रयास कुनै व्यक्ति वा दल विशेष लक्षित नभई समग्र राजनीतिक संस्कार सुधारतर्फ उन्मुख रहेको विज्ञप्तिमा उल्लेख छ। सरकारले अबदेखि कर्मचारीलाई प्रत्येक 15 दिनमा तलब भत्ता भुक्तानी गर्ने भएको छ। यसअघि राष्ट्रसेवक सरकारी कर्मचारीलाई मासिक रूपमा तलब भत्ता उपलब्ध गराउँदै आएकोमा अब नयाँ व्यवस्था गर्ने अर्थ मन्त्रालयले निर्णय गरेको हो। वैशाख 4 गतेको अर्थमन्त्री स्तरीय निर्णयबाट 15 दिनमै तलब सुविधा भुक्तानी गर्ने निर्णय भएको हो। अर्थ मन्त्रालयले सरकारी भुक्तानी निकासा गर्ने व्यवस्था मिलाउन महालेखा नियन्त्रक कार्यालयलाई मन्त्रालयको निर्णयबारे पत्र लेखिसकेको छ। सरकारको यो निर्णय मातहतका समिति, आयोग, सार्वजनिक संस्थानमा क्रमशः लागू हुने मन्त्रालयले जनाएको छ। बजारमा नगद प्रवाह बढाउन र कर्मचारीलाई सहजता दिने उद्देश्य सहित मन्त्रालयले यस्तो निर्णय गरेको उल्लेख छ। संयुक्त राज्य अमेरिकाका दक्षिण तथा मध्य एसिया हेर्ने सहायक विदेश मन्त्री पल कपुर नेपाल भ्रमणका लागि आज काठमाडौँ आइपुग्नु भएको छ। उहाँले यस भ्रमणमा अमेरिका नेपाल साझेदारीलाई अझ सुदृढ बनाउन सरकारी अधिकारीहरू, व्यावसायिक नेतृत्वकर्ताहरू र सांस्कृतिक विज्ञहरूसँग भेट गर्नुहुने नेपाल स्थित अमेरिकी दूतावासले जनाएको छ। आज पनि देशभरिका बालबालिकालाई भिटामिन ए क्याप्सुलसँगै जुकाको औषधि खुवाइँदैछ। हिजो भिटामिन ए क्याप्सुलसँगै जुकाको औषधि खुवाउन छुटेका बालबालिकालाई अभिभावकले नजिकैको खोप केन्द्रमा लगेर भिटामिन ए र जुकाको औषधि खुवाउन स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ।
उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता लिन सरकारसँग माग गर्नु भएको छ। कर्णाली प्रदेश स्तरीय प्रथम अगुवा कार्यकर्ता भेला तथा संगठन विस्तार कार्यक्रमका क्रममा आज सुर्खेतको वीरेन्द्रनगरमा आयोजित पत्रकार सम्मेलनमा उहाँले कर्णाली विकट भूगोलका कारण आफैमा खर्चिलो भएको हुँदा सरकारले कर्णालीलाई इन्धनमा भएको मूल्य वृद्धिमा विशेष सहुलियत दिनुपर्छ भन्नुभयो। अध्यक्ष घिसिङले दुई तिहाईको सरकारलाई काम गर्ने वातावरण बनाउन आफूले सहयोग गर्ने पनि बताउनुभयो। अमेरिकाले इरानी बन्दरगाहमा आफूले लगाएको नाकाबन्दी उल्लङ्घन गरेर आएको इरानी कार्गो जहाजलाई नियन्त्रणमा लिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ओमानको खाडीमा आएको इरानी पानी जहाजलाई दिएको चेतावनी नमानेपछि कब्जामा लिएको बताउनुभयो। इरानले आफ्नो जहाज कब्जामा लिएकोले बदला स्वरूप अमेरिकी नौसैनिक जहाजमा आक्रमण गर्ने बताएको छ। दुई देश बीचको शान्ति वार्ताले अझै मूर्त रूप लिन सकेको छैन।
गर्मीयाममा आगलागीका कारण देशमा प्रत्येक वर्ष जनधनको ठूलो क्षति हुने गरेको छ। आगलागीबाट जंगल जोगाउन कैलालीका सामुदायिक वन उपभोक्ता समूहहरू विभिन्न प्रयासमा जुटेका छन्। कैलालीबाट संवाददाता ईश्वर साउद।
गर्मीको समयमा सुक्खा हुने भएकाले वनजंगल तथा मानिसका घरगोठ र खेतबारीमा पनि आगलागी हुने गरेको देखिन्छ। आगलागीबाट वनजंगलमा भएका बोट बिरुवादेखि जीवजन्तुहरू पनि मरेर जाने गरेका छन्। त्यसकारण वनजंगललाई आगलागीबाट जोगाउनका लागि यहाँका सामुदायिक वनहरूले विभिन्न किसिमका उपायहरू अपनाउन थालेका छन्। यस क्षेत्रको पुरानो तथा बेतबाँसका नामले प्रख्यात सत्ती कर्णाली सामुदायिक वनले सामुदायिक वनमा आगो नलगाउन आग्रह गर्दै विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरू गरिरहेको बताएको छ। सत्ती कर्णाली सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष जीतराम चौधरी।
हावाहुरीको बेला हो, ज्वलनशील पदार्थहरू जथाभावी प्रयोग नगर्न आग्रह गरिरहेका छौँ। सलाई चुरोटहरू जथाभावी खाएर नफाल्न पनि आग्रह गरिरहेका छौँ।
यस क्षेत्रको अर्को पुरानो खोटेना भुराखानी सामुदायिक वनले पनि अहिलेको सुक्खा समयमा वनलाई आगोबाट जोगाउनका लागि विभिन्न उपायहरू अपनाएको छ। खोटेना भुराखानी सामुदायिक वनका अध्यक्ष भूपेन्द्र साउद।
वन डढेलोबाट बचाउनको निमित्त हामीले फायर पोइन्टहरू खोल्ने प्रयास गरिरहेका छौँ। फायर बुस्टहरू चाहिँ हामीले तयारी हालतमा राखेका छौँ। फायर हुकहरू छन्, रुखमा आगो लाग्यो त्यसलाई तानेर पनि तल झारेर निभाउन सकिने व्यवस्था छ। मोटर राखेर पानी निकासा गरिकन छिटोभन्दा छिटो पानी लिन सक्ने व्यवस्था गरिरहेका छौँ।
सामुदायिक वनले उपभोक्ता र जंगल प्रवेश गर्नेहरूलाई ज्वलनशील वस्तु तथा पदार्थ सलाई लाइटर लिएर वनभित्र प्रवेशमा समेत रोक लगाएको छ। टिकापुरको जनशक्ति सामुदायिक वन उपभोक्ता समूहले पनि आगलागी हुन नदिनका लागि विभिन्न किसिमका पहलहरू गरिरहेको छ।
चितवनको राप्ती नदीमा घडियाल गोहीको 17वटा गुँड भेटिएको छ। चितवन राष्ट्रिय निकुञ्जले गत चैत 1 गतेदेखि राप्ती नदीमा गोहीको गुँड खोज्ने अभियान थालेको थियो। दुईजना भोटे समुदायका व्यक्तिलाई लगाएर गुँड खोजिएको निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरले जानकारी दिनुभयो। उहाँले हरेक वर्ष चैतमा गुँड खोजेर वैशाखमा ती गुँडबाट अन्डा संकलन गरिन्छ। यो वर्ष यही वैशाख 10 गतेदेखि अन्डा संकलनको काम सुरु गरिने उहाँले बताउनुभयो। गुँडमा रहेका अन्डा संकलन गरेर कार्यालयमा रहेको गोही प्रजनन केन्द्रमा लगी बच्चा कोरोल्ने प्रक्रिया सुरु गरिने उहाँले बताउनुभयो। निकुञ्जको प्रजनन केन्द्रमा गोहीको अन्डाबाट चल्ला निकालिएपछि ती चल्ला हुर्काएर पुनः नदीमा छाड्ने गरिन्छ। प्रत्येक वर्ष वैशाख शुक्ल तृतीयाका दिन मनाइने अक्षय तृतीया पर्व आज सातु र शरबत दान एवं सेवन गरी मनाइँदैछ। आज बिहान सबेरै उठी घर सरसफाई र स्नान गरेर पूजा अर्चनाका साथ संकल्प गरी तामा वा माटाका भाँडामा शुद्ध जल राखी दालचिनी, ल्वाङ, सुकुमेल, अलैँची, मह, चिनी, सक्खर र मिस्टी मिसाएर शरबत बनाई घडा र जौको सातु दान गर्ने वैदिक सनातनी परम्परा छ। यस दिन गरेको स्नान, दान, ध्यान, जप लगायत पुण्यकर्म कहिले नाश नहुने कुरा विभिन्न पुराणमा वर्णित छ। नेपालगञ्ज उपमहानगरपालिकाले नगरमा सञ्चालित अव्यवस्थित बस पार्क हटाएको छ। बर्दिया गुलरियाका लागि गाडी छुट्ने धम्बोजी खजुरा रोड स्थित बस पार्क र पश्चिम तथा पूर्वका विभिन्न जिल्लाका लागि छुट्ने पुष्पलाल चोक वाटर पार्क स्थित बस पार्क आज नगर प्रहरीले हटाएको हो। नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रहरीको अगुवाईमा नेपाल प्रहरी र ट्राफिक प्रहरीको उपस्थितिमा बस पार्क हटाइएको हो। नगर प्रहरी प्रमुख प्रहरी निरीक्षक सूर्यबहादुर बोगटीले नेपालगञ्ज 4मा अत्याधुनिक बस पार्क हुँदाहुँदै कतिपय ठाउँमा मनलाग्दी अव्यवस्थित बस पार्क राखेकोले पूर्व सूचना अनुसार नै बस पार्क हटाइएको जानकारी दिनुभयो। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता लिन सरकारसँग माग गर्नुभएको छ। कर्णाली प्रदेश स्तरीय अगुवा कार्यकर्ता भेला तथा संगठन विस्तार कार्यक्रमका क्रममा आज सुर्खेतको वीरेन्द्रनगरमा आयोजित पत्रकार सम्मेलनमा उहाँले कर्णाली विकट भूगोलका कारण आफैमा खर्चिलो भएको हुँदा सरकारले कर्णालीलाई इन्धनमा भएको मूल्य वृद्धिमा विशेष सहुलियत दिनुपर्छ भन्नुभयो। आज राष्ट्रिय याक दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। सरकारले प्रत्येक वर्ष वैशाख 7 गतेको दिनलाई याक दिवसका रूपमा मनाउने निर्णय गरे अनुसार आज दोस्रो राष्ट्रिय याक दिवस मनाउन लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको पशु सेवा विभागका महानिर्देशक डाक्टर उमेश दाहालले जानकारी दिनुभयो। याक तथा चौरीको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने उद्देश्यले सरकारले विक्रम सम्वत 2081 असोजमा निर्णय गरी गत वैशाख 7 गते पहिलो याक दिवस मनाएको थियो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग।
अमेरिकाले इरानी बन्दरगाहमा आफूले लगाएको नाकाबन्दी उल्लङ्घन गरेर आएको इरानी कार्गो जहाजलाई नियन्त्रणमा लिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ओमानको खाडीमा आएको इरानी पानी जहाजलाई दिएको चेतावनी नमानेपछि कब्जामा लिएको बताउनुभयो। इरानले आफ्नो जहाज कब्जामा लिएकोले बदला स्वरूप अमेरिकी नौसैनिक जहाजमा आक्रमण गर्ने बताएको छ। दुई देशबीचको शान्ति वार्ताले अझै मूर्त रूप लिन सकेको छैन। अमेरिकाको लुजियानामा एकजना पिताले अन्धाधुन्द गोली हानेर आफ्ना 7 बालबालिकाको हत्या गरेका छन्। गोली प्रहारमा परिवार बाहिरका एकजना बालक पनि मारिएका छन्। प्रहरीले घातक घरेलु हिंसाका रूपमा चित्रण गरेको सो घटनामा मारिने बालबालिका 1 देखि 14 वर्ष उमेर समूहका रहेका छन्। आफ्नै छोराछोरीको हत्यापछि चोरिएको कार लिएर भाग्दै गरेको सो व्यक्तिलाई प्रहरीले पिछा गरेर गोली हानी मारेको छ। शंकास्पद आक्रमणकारी समर एल्किन्सले सडकमा एकजना महिलालाई गोली हानी नजिकैको घरमा छिरेर बालबालिकामाथि गोली चलाएको थियो। त्यहाँबाट भागेर एकजना बालकले प्रहरीलाई खबर गरेका थिए। बालबालिकालाई गोली हान्नु अघि उसले दुई महिलालाई समेत गोली हानेको र त्यसमध्ये एकजना महिला ती बालबालिकाको आमा रहेकी पहिचान भएको छ। उनको अवस्था गम्भीर छ। हत्याको उद्देश्य थाहा हुन सकेको छैन। अब मौसम। आज दिउँसो कोशी प्रदेश लगायत बाँकी पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्ने र तराई भूभागमा आंशिक बादल लाग्नेछ। कोशी र गण्डकी प्रदेशका हिमाली र पहाडी भूभाग लगायत देशका बाँकी हिमाली भूभागका थोरै स्थानमा तथा बागमती र लुम्बिनी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित थोरै पानी र हिउँ पर्ने सम्भावना छ। मध्य प्रदेश लगायत बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका साथै उपत्यका र खौसहरूमा तातो दिन हुने सम्भावना छ। आज राति देशको हिमाली भूभागमा साधारणतया बादल लाग्ने, पहाडी भूभागमा आंशिक बादल लाग्ने र तराई भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, गण्डकी र कर्णाली प्रदेशका हिमाली भूभागका एक दुई स्थानमा थोरै पानी र हिउँ पर्ने सम्भावना छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले यही वैशाख 15 गतेदेखि जिल्ला अधिवेशन सुरु गर्ने निर्णय गरेको छ। वनस्थली स्थित पार्टी केन्द्रीय कार्यालयमा हिजो बसेको सचिवालय बैठकले प्रत्यक्ष निर्वाचित सांसद नरहेको निर्वाचन क्षेत्रमा समानुपातिक तर्फबाट निर्वाचित सांसदहरूलाई जिम्मेवारी तोक्ने निर्णय गरेको पार्टीका प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। यस्तै बैठकबाट जिल्ला अधिवेशनको कार्यतालिका समेत तय भएको प्रवक्ता झाले बताउनुभयो। बैठकले पार्टीको प्रवास विभागको प्रमुखमा केन्द्रीय सचिवालय सदस्य तथा सांसद दीपक बोहरालाई नियुक्त गरेको छ। यसैबीच पार्टी केन्द्रीय समिति बैठक आज बस्ने भएको छ। पार्टी प्रवक्ता झाले आज अपराह्न वनस्थली स्थित केन्द्रीय कार्यालयमा बस्ने बैठकबाट जिल्ला र निर्वाचन क्षेत्र सहितको सूची पारित गर्ने बताउनुभयो। पार्टी प्रवक्ता झाका अनुसार केन्द्रीय समिति बैठकमा पार्टी गतिविधिबारे ब्रिफिङ हुने र केन्द्रीय सदस्यहरूको रिपोर्टिङ हुनेछ। यस्तै बैठकमा केन्द्रीय समिति पदाधिकारी मनोनयन, महाधिवेशन कार्यविधि मस्यौदा, विधान संशोधनका विषयमा पनि छलफल हुने उहाँले बताउनुभयो। आसन्न स्थानीय तहको निर्वाचनका लागि उम्मेद्वार क्लब गठन र आवेदन आह्वान, प्रवासमा रहेका नेपालीहरूलाई प्रवासबाटै मताधिकार लगायतका विषयमा पनि बैठकमा छलफल हुने उहाँले बताउनुभयो। नेपाली कंग्रेसका सभापति गगन थापाले पार्टीको बृहत्तर एकताका लागि पहल सुरु गर्नुभएको छ। उहाँले हिजो साँझ निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्कासँग संवाद गर्नुभएको हो। सभापति थापा नेता खड्कालाई भेट्न खड्काको निवास गोलफुटार पुग्नु भएको थियो। पार्टीमा देखिएको केही बेमेल हटाएर एकताका लागि पहल गर्न नेता खड्कासँग भेट गरेको सभापति थापाले बताउनुभयो। सर्वोच्च अदालतको निर्णयले पार्टीका सबैलाई एकताबद्ध बनाउँदै पार्टीलाई फेरि बलियो बनाउने साझा यात्रामा अघि बढ्ने वातावरण बनाएको उहाँले बताउनुभयो। उहाँले पार्टीको 15औं महाधिवेशनको प्रक्रिया अगाडि बढिसकेको र महाधिवेशनलाई सफल पार्दै पार्टीलाई रूपान्तरण तथा सुदृढ बनाउने अवसरका रूपमा उपयोग गर्न आम कांग्रेस नेता कार्यकर्तालाई आह्वान समेत गर्नुभयो। नेपाली कंग्रेसले संविधान संशोधन अध्ययन तथा सुझाव पेश गर्न गठित विज्ञ समितिलाई पूर्णता दिएको छ। गत चैत 11 गते बसेको केन्द्रीय कार्य समितिको बैठकले संविधान संशोधनको विषयमा अध्ययन गरी आवश्यक राय सुझाव दिनका लागि पार्टी उपसभापति पुष्पा भूषालको संयोजकत्वमा विज्ञ सम्मिलित संविधान संशोधन अध्ययन तथा सुझाव समिति बनाउने निर्णय गरेको थियो। त्यसमा 15 सदस्य थपेर समितिलाई पूर्णता दिएको कांग्रेस कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालले जानकारी दिनुभयो। समितिमा वरिष्ठ अधिवक्ताहरू राधेश्याम अधिकारी, हरिहर दाहाल, प्रेमबहादुर खड्का, उपेन्द्र केशरी न्यौपाने, शेरबहादुर केसी, यदुनाथ खनाल, गोपालकृष्ण घिमिरे, योगेन्द्र बहादुर अधिकारी, दिनेश त्रिपाठी, सीताराम केसी, ललित कुमार बस्नेत, राजु कटुवाल, रणबहादुर थेवे, शर्मिला श्रेष्ठ र झलमाया विक रहनु भएको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल र अस्ट्रेलियाको प्रतिनिधि सभाका सभामुख मिल्टन डिक बीच शिष्टाचार भेट भएको छ। टर्कीको इस्तानबुलमा जारी अन्तर्व्यवस्थापिका संघको 152औं महासभामा सहभागी हुन त्यहाँ पुग्नुभएका उहाँहरूबीच भेटवार्ता भएको हो। भेटमा उहाँहरूबीच नेपाल र अस्ट्रेलिया बीचको द्विपक्षीय सम्बन्ध, आपसी हित र संसदीय सहकार्यका विषयमा छलफल भएको अध्यक्ष दाहालको सचिवालयले जनाएको छ। अस्ट्रेलियाले नेपालको विकास र समृद्धिका लागि विगतदेखि नै सहयोग गर्दै आइरहेको उल्लेख गर्दै अध्यक्ष दाहालले आगामी दिनमा अझ थप सहयोग र सहकार्यका लागि आग्रह गर्नुभएको थियो। सो क्रममा अस्ट्रेलियाका सभामुख मिल्टनले अस्ट्रेलिया र नेपालको सम्बन्ध विगतदेखि नै निकै सौहार्दपूर्ण रहेको चर्चा गर्दै संसदीय सहकार्यले दुई देशको सम्बन्ध अझ प्रगाढ र मजबुत बन्ने बताउनु भएको थियो। संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले कर्मचारीलाई जिम्मेवारी पूर्वक काम गरी गर्व गर्न लायक नतिजा देखाउन आग्रह गर्नुभएको छ। जेनजी आन्दोलनपछिको राजनीतिक परिवर्तनलाई कर्मचारी संयन्त्रले पनि बदलिएर साथ दिनुपर्ने समय आएकाले आफूले दिएको सेवाप्रति गर्व गर्न लायक काम गर्न उहाँले कर्मचारीहरूलाई निर्देशन दिनुभयो। जिल्ला प्रशासन कार्यालय नुवाकोटमा हिजो आयोजित जिल्लाका सरकारी कार्यालयका प्रमुख एवं प्रतिनिधिसँगको छलफलमा मन्त्री डाक्टर तिमिल्सिनाले सेवा प्रवाहमा ढिलाइ, गैर जिम्मेवारी र बहाना अब सह्य नहुने स्पष्ट गर्नुभयो। हिजै विदुर नगरपालिकामा आयोजित पत्रकार भेटघाटमा मन्त्री तिमिल्सिनाले अभिव्यक्ति स्वतन्त्रताको नाममा भ्रामक तथा गैर जिम्मेवार सामग्री सम्प्रेषण नगर्न संचार माध्यम एवं सामाजिक सञ्जाल प्रयोगकर्तालाई आग्रह गर्नुभयो। बर्दियामा एम्बुलेन्सको ठक्करबाट पैदल यात्री हजुर बुवा र नातिको मृत्यु भएको छ भने हजुरआमा र छिमेकी घाइते भएका छन्। हिजो बिहान गुलरिया नगरपालिका वडा नम्बर 7 डिभिजन वन कार्यालय नजिक वलपुरदेखि राजापुरतर्फ जाँदै गरेको एम्बुलेन्सले ठक्कर दिँदा गुलरिया नगरपालिका वडा नम्बर 5 बस्ने 55 वर्षीय भूमिराज लामिछाने र उहाँकै नाति 6 वर्षीय रियान्स खरेलको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बर्दियाले जनाएको छ। ठक्कर दिने एम्बुलेन्स र चालक 43 वर्षीय जगतराम थारूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। आज राष्ट्रिय याक दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। सरकारले प्रत्येक वर्ष वैशाख 7 गतेको दिनलाई याक दिवसका रूपमा मनाउने निर्णय गरे अनुसार आज दोस्रो राष्ट्रिय याक दिवस मनाउन लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको पशु सेवा विभागका महानिर्देशक डाक्टर उमेश दाहालले बताउनुभयो। याक तथा चौरीको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने उद्देश्यले सरकारले 2081 असोजमा निर्णय गरी गत वर्ष वैशाख 7 गते पहिलो याक दिवस मनाइएको हो। दिवसको मूल लक्ष्य याक चौरी प्रवर्धन, हिमाली जीवन, संस्कृति र पर्यावरण संरक्षण रहेको महानिर्देशक दाहालले बताउनुभयो। हिमाली क्षेत्रको मेरुदण्डका रूपमा रहेका याक र चौरीको व्यावसायिक पालनालाई प्रोत्साहन गर्ने र यसबारे राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्ने लगायतका कार्य सरकारी तवरबाट भइरहेको छ। याक र चौरीको व्यावसायिक पालन प्रोत्साहन गर्न सरकारले अनुदान लगायतका विभिन्न कार्य पनि गरिरहेको छ। देशभरिका बालबालिकालाई आज पनि भिटामिन ए र जुकाको औषधि खुवाइँदैछ। राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हिजो र आज देशभरिका बालबालिकालाई भिटामिन ए सँगै जुकाको औषधि खुवाउने कार्यक्रम तय गरेको हो। आज बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाइने कार्यक्रम रहेको स्वास्थ्य सेवा विभागको पोषण शाखा प्रमुख लीला विक्रम थापाले जानकारी दिनुभयो। कार्यक्रम अन्तर्गत 6 महिनादेखि 59 महिनाका करिब 22 लाख बालबालिकालाई भिटामिन ए क्याप्सुल खुवाइनेछ। त्यस्तै 1 वर्षदेखि 5 वर्ष मुनिका करिब 20 लाख बालबालिकालाई जुकाको औषधि अल्बेन्डाजोल पनि खुवाउन थालिएको हो। सरकारले प्रत्येक आर्थिक वर्षमा कार्तिक र वैशाखमा भिटामिन ए र जुकाको औषधि बालबालिकालाई निशुल्क खुवाउँदै आएको छ। बाँके जिल्लामा बालबालिकामा कुपोषणको समस्या गम्भीर बन्दै गएको छ। पछिल्लो 3 आर्थिक वर्षको तथ्याङ्कले बाँकेमा कडा तथा मध्यम कुपोषणका बिरामी बढ्दो क्रममा रहेको देखाएको छ। बाँकेबाट संवाददाता सरला सुवेदीको यो रिपोर्ट।
बाँकीमा आर्थिक वर्ष 2080-81मा 442, 281-82मा 558 र चालु आर्थिक वर्ष 2082-83को 8 महिनामै 328 बालबालिकामा कडा कुपोषण देखिएको छ। किशोरी अवस्थादेखि नै पोषणमा ध्यान नदिँदा समस्या बढ्दै गएको छ। उमेर नपुग्दै गर्भवती हुनु, तौल कम र रक्त अल्पता भएका किशोरीबाट जन्मिने बालबालिकामा कुपोषण बढी देखिने गरेको छ। स्वास्थ्य कार्यालय बाँकेका पोषण फोकल पर्सन बसन्ती मल्ल।
3 वर्षको तथ्याङ्क हेर्ने हो भने कुपोषणको दर चाहिँ बिस्तारै संख्या बढेको देखिन्छ विगतका वर्षहरूभन्दा। समुदायमा हाम्रो लुकेर रहेका कुपोषित बच्चाहरू तिनलाई चाहिँ हामीले खोज पडताल गरेका छौँ। समुदायमै गएर पोषण स्थिति तिनीहरूको के छ भनेर लेखाजोखा गरिएको छ। त्यो कारणले गर्दा पनि संख्या बढेको देखिन्छ।
भेरी अस्पतालको कुपोषण पुनर्स्थापना केन्द्रमा बाँकेसँगै बर्दिया, सुर्खेत, जाजरकोट र दाङबाट पनि कुपोषित बालबालिका आउने गरेका छन्। नेपालगञ्ज उपमहानगरपालिका भन्दा गाउँपालिकामा कुपोषणको संख्या बढी देखिएको छ। राप्ती सोनारी गाउँपालिकाकी टीका केसी आफ्नै 6 महिनाको छोरीको कम तौलका कारण भेरी अस्पतालको पोषण पुनर्स्थापना केन्द्रमा उपचार गराइरहनु भएको छ। उपचारपछि तौल बढ्दै गए पनि अझै केही दिन बस्नुपर्ने उहाँ बताउनुहुन्छ।
एकदमै कमजोर थियो कि यो पहिला के भएको रहेछ भनेर चेक गराउन ल्याएको, यसलाई बाल टिभी पनि देखायो कि औषधि।
मैले बन्ध्याकरण गरेको थिएँ, भुँडा हत्या कसरी भयो भनेपछि स्वीकारे।
गाउँमै बसेर खुवाइराखेँ, धेरै एलर्जीहरू आउने, ज्वरो आउने समस्या देखाएपछि स्वास्थ्य चौकीले नै रिफर गरेको।
पठाउनु भएको। यहाँ आएदेखि चाहिँ बच्चालाई एकदम राम्रो भइरह, अहिले चाहिँ वेट पनि बढिरह।
बाँके बनकटवाकी निर्मला यादव पनि 7 महिनाकी छोरीको उपचारका लागि केन्द्रमा आउनु भएको छ।
वहाँ हेल्पर से ही बच्चा कमजोर रहा, वहाँ पठाए तो हम आए, बच्चा स्वस्थ है, भी अच्छा खाना भी खाते हैं।
देशभरका 77 जिल्ला मध्ये बाँकेमा कडा कुपोषणका बिरामीको संख्या उच्च रहेको भेरी अस्पताल बाँकेका स्टाफ नर्स सरस्वती शर्माको भनाइरहेको छ।
बाँके जिल्लामा पोषण पुनर्स्थापना केन्द्र स्थापना भएदेखि बच्चाहरूले चाहिँ राम्रो सेवा सुविधा, बच्चाको सँगसँगै आमाहरूले सेवा सुविधा पाएको छ। यो बाँके जिल्लामा के नेपालभरिको 77 जिल्लामा कुपोषित बच्चाहरू चाहिँ एकदमै धेरै रहेछन्।
कुपोषण न्यूनीकरणका लागि स्वास्थ्य निकाय मात्र होइन, अभिभावक र समुदायको पनि सक्रिय भूमिका आवश्यक देखिन्छ। सरला सुवेदी, रेडियो नेपाल, बाँके।
सरकारले अबदेखि कर्मचारीलाई प्रत्येक 15 दिनमा तलब भुक्तानी गर्ने भएको छ। यसअघि राष्ट्रसेवक सरकारी कर्मचारीलाई मासिक रूपमा तलब भत्ता उपलब्ध गराउँदै आएकोमा अब नयाँ व्यवस्था गर्ने अर्थ मन्त्रालयले निर्णय गरेको हो। वैशाख 4 गतेको अर्थमन्त्री स्तरीय निर्णयबाट 15 दिनमै तलब सुविधा भुक्तानी गर्ने निर्णय भएको हो। अर्थ मन्त्रालयले सरकारी भुक्तानी निकासा गर्ने व्यवस्था मिलाउन महालेखा नियन्त्रक कार्यालयलाई मन्त्रालयको निर्णयबारे पत्र लेखेको छ। सरकारको यो निर्णय मातहतका समिति, आयोग, सार्वजनिक संस्थानमा क्रमशः लागू हुने पनि मन्त्रालयले जनाएको छ। बजारमा नगद प्रवाह बढाउन र कर्मचारीलाई सहजता दिने उद्देश्यसहित मन्त्रालयले यस्तो निर्णय गरेको हो। विकसित देशमा साप्ताहिक र पाक्षिक रूपमा तलब सुविधा भुक्तानी गर्ने प्रचलन रहिआएको छ। प्रत्येक वर्ष वैशाख शुक्ल तृतीयाका दिन मनाइने अक्षय तृतीया पर्व आज सातु र शरबत दान एवं सेवन गरी मनाइँदैछ। शास्त्रीय विधान अनुसार आज सबेरै उठी घर लिपपोत गर्नुका साथै स्नान गरी पूजा सामान तयार गरी संकल्प गरिन्छ। दियो, कलश र गणेशलाई पूजा गरी कलशमाथि अष्टदल लेखेको तामाको थाली राखी अष्टदलमा भगवान विष्णुको 16 सामग्रीद्वारा पूजा गरिन्छ। पुरोहितलाई पनि पूजेर शुद्ध जल तामा वा माटाका भाँडामा राखी दालचिनी, ल्वाङ, सुकमेल, अलैँची, मह, चिनी, सक्खर र मिश्री मिसाएर शरबत बनाई घडा र जौको सातु दान गर्ने वैदिक सनातनी परम्परा रहिआएको छ। यस दिन गरेको स्नान, दान, ध्यान, जप लगायत पुण्य कर्म कहिल्यै नाश नहुने विभिन्न पुराणमा वर्णन गरिएको छ। जौको सातु र शरबत वैशाखको गर्मीमा अमृत समान हुने भएकाले दान गर्ने र आफूले पनि खाने वैदिक कालदेखिको परम्परा रहेको छ। यस अवसरमा आज पशुपतिनाथ मन्दिर लगायत देशभरका शिवालयमा भक्तजनको घुइँचो लाग्ने गर्छ। शिवालयमा जम्मा भएका भक्तजनले पूजा आराधना एवं दर्शन गरी अक्षय तृतीया पर्व मनाउँछन्। छिमेकी मुलुक चीन र भारतलाई जोड्ने कालीगण्डकी करिडोर अन्तर्गत बेनी जोमसोम कोरोला सडक आयोजनाले मुस्ताङको कागबेनी छुसाङ खण्डको तीव्र गतिमा कालोपत्र तथा स्तरोन्नति गरिरहेको छ। हिउँदयामको अत्याधिक चिसो, हिमपात र गत फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनका कारण रोकिएको कोरोला नाका जोड्ने कागबेनी छुसाङ खण्डको स्तरोन्नतिलाई तीव्रता दिएको हो। 9.8 किलोमिटर रहेको उक्त खण्डको स्तरोन्नतिलाई तीव्रता दिएको बेनी जोमसोम कोरोला सडक आयोजनाले जनाएको छ। आयोजना कार्यालयले मुस्ताङको थसाङ 4 घाँसाबाट कोरोला नाका र मुक्तिनाथ जोड्ने गरी कागबेनीसम्मको करिब 98% सडक कालोपत्र सम्पन्न गरिसकेको जनाएको छ। नेपाल वायुसेवा निगमले निकट भविष्यमै काठमाडौँदेखि बंगलादेशको राजधानी ढाकासम्म सिधा उडान गर्ने तयारी गरेको छ। निगमले आवश्यक तयारी थालेको र त्यसका लागि सम्भाव्यता अध्ययन उपसमिति गठन गरी आवश्यक कार्य भइरहेको जनाएको छ। छिमेकी देश भए पनि बंगलादेशको राजधानी ढाकामा नेपाली ध्वजावाहक विमानले उडान भर्न सकेको थिएन। सोही आवश्यकतालाई ध्यानमा राखी आवश्यक प्रक्रिया अघि बढाइएको निगमका अपरेसन विभाग निर्देशक एवं वरिष्ठ क्याप्टेन सुभाष रिजालले जानकारी दिनुभयो। बंगलादेशबाट हाल काठमाडौँमा नियमित उडान हुँदै आएको छ। नेपालको निजी क्षेत्रको हिमालयन एयरलाइन्सले पनि ढाकामा उडान भर्दै आएको छ। राष्ट्रिय ध्वजावाहक उडान भने हालसम्म हुन सकेको छैन। अध्ययन समितिले दिने प्रतिवेदनका आधारमा उडान तय गरिने निगमले जनाएको छ। सुदूरपश्चिम प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले बालविवाह अन्त्यका लागि रणनीतिक कार्ययोजना तयार पारेको छ। अहिले पनि सुदूरपश्चिम प्रदेशमा बालविवाहको दर उल्लेख्य रहेकाले सन् 2030 सम्म बालविवाह अन्त्य गर्ने सरकारको लक्ष्य अनुसार प्रदेश सरकारले रणनीतिक कार्ययोजना कार्यान्वयनमा ल्याउन लागेको हो। बझाङबाट संवाददाता जगदीश रोकाएको यो रिपोर्ट।
2087 सालसम्म सुदूरपश्चिम प्रदेशलाई बालविवाह मुक्त प्रदेश घोषणा गर्ने लक्ष्य लिएर प्रदेश सरकारले वर्ल्ड भिजन संस्थासँगको सहकार्यमा रणनीतिक कार्ययोजना मस्यौदा तयार गर्न लागेको परामर्शदाता सन्तोष महर्जनले जानकारी दिनुभयो।
नेपाल सरकारकै प्रतिबद्धता सन् 2030 सम्ममा बालविवाह अन्त्य गर्ने भएको कारणले गर्दाखेरि जिल्ला परामर्शहरू भइरहेको अवस्था चाहिँ हो। सबै जिल्लाबाट यसो सुझाव लिइसके पछाडि हाम्रो बनेको मस्यौदालाई अन्तिम रूप दिएर त्यसलाई चाहिँ अगाडि बढ्ने लक्ष्य लिएको छ।
बझाङ जिल्लामा बालविवाहको अवस्थाबारे जानकारी दिनुहुँदै जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख लाल बहादुर धामी।
12वटा स्थानीय
तहमा बालविवाहको संख्या उल्लेखनीय छ। जस्तै सुर्मामै 68% बालविवाह छ, त्यस्तै जयपतिमा 57% छ, थलारामा 53% लगायत सबै पालिकाहरूमा चाहिँ यो धेरै छ। उनीहरूको पोषणको पनि समस्या छ, छिट्टै बच्चा पाउने बच्चाहरू पनि कम तौलको जन्मिने त्यो पनि समस्या छ। 18 वर्ष मुनिको एबोर्सन पनि धेरै गर्ने गरेको।
बाल सञ्जालको अगुवाई गरिरहेका बालबालिकाहरू पनि बालविवाह समाजमा हुने गरेको छ, तर वडा तथा पालिकाले न्यूनीकरण गर्न कडाई गर्न नसकेको अनुभव सुनाउनुहुन्छ।
हाम्रै गाउँमा करिब 3वटा बालविवाह भयो होइन। एकजना भाइ चाहिँ 8 क्लासमा पढिरहेको थियो, अर्कोले चाहिँ 9 क्लासमा पढ्दाखेरि गर्यो। तीन तीनवटा बाल विवाह हुँदा पनि हाम्रो स्थानीय तहबाट कुनै पनि एक्सनहरू चाहिँ लिएको छैन। दुई चारवटा केसहरू स्ट्रिक्ट रूपले चाहिँ कारबाही भयो भनेपछि भोलि अर्कोले गर्न डराउँछ।
अभिभावकको मन्जुरी भन्दा नि आफ्नै इच्छामा बालविवाह गर्ने अवस्था वृद्धि भइरहेको छ र हामी त्यसलाई रोक्ने प्रयासमा छौँ। जस्तै सडक नाटक मार्फत जनचेतना कार्यक्रम अनि विभिन्न तालिमबाट हामी यसलाई रोक्ने प्रयासमा छौँ।
बालविवाह भइसके पछाडि बालबालिकाको भविष्य बर्बाद हुनका साथै सम्बन्ध विच्छेद हुने, बहुविवाह हुने, घरेलु हिंसा भएर आत्महत्याका घटना समेत बालविवाहसँग जोडेर हुने भएकाले यसको रोकथामका लागि कानुनी कडाई गर्नुपर्ने र जनचेतनाको पनि आवश्यकता देखिन्छ। जगदीश रोकाया, रेडियो नेपाल, बझाङ।
गुल्मीमा फेला परेका चरा प्रजातिको संख्या 355 पुगेको छ। पछिल्लो गणना अनुसार 30 प्रजातिका नयाँ चरा थपिएसँगै जिल्लामा हालसम्म फेला परेका चरा प्रजातिको संख्या 355 पुगेको हो। नेपाल पंक्षी संरक्षण संघले जिल्लामा गरेको पछिल्लो गणनाको क्रममा थाप्ले सत्यवती वन क्षेत्रमा थप 30 प्रजातिका नयाँ चरा फेला पारेका हुन्। जिल्लाको रेसुङ्गा, मदाने र थाप्ले सत्यवती वन संरक्षण क्षेत्रमा गरिएको चरा सर्वेक्षणका क्रममा उक्त चरा फेला परेको नेपाल पंक्षी संरक्षण संघका परियोजना अधिकृत शम्भु भट्टराईले जानकारी दिनुभयो। ललितपुरमा मनाइँदै आएको उपत्यकाकै सबैभन्दा लामो जात्राका रूपमा परिचित रातो मच्छिन्द्रनाथको रथारोहण भएको छ। वर्षा र सहकालको देवताका रूपमा हरेक वर्ष मनाइने जात्रा यस वर्ष हिजो तिथि अनुसार रथारोहण गरिएको हो। गुठी संस्थानका अनुसार रथ निर्माण सम्पन्न भएसँगै हिजो अर्थात् अस्ति शनिबार मच्छिन्द्र बहालबाट रातो मच्छिन्द्रनाथको मूर्ति पुलचोक पुर्याई पूजा अर्चना गरी राखिएको छ। यही वैशाख 8 गते बेलुकी पुलचोकबाट रथ तानेर गावालतर्फ तानिने गुठी संस्थानले जनाएको छ। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब के अन्तर्राष्ट्रिय समाचार। इरानका अधिकारीहरूले अमेरिकासँगको वार्ता प्रगति उन्मुख भए पनि शान्ति सम्झौता भने अझै निकै टाढाको विषय रहेको बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि इरानसँग राम्रो कुराकानी भइरहे पनि अमेरिकालाई होर्मुज जलमार्गको विषयले बार्गेनिङ गर्न खोजे स्वीकार्य नहुने प्रश्न पार्नुभयो। इरानले आफ्ना बन्दरगाहहरूमाथिको प्रतिबन्ध अमेरिकाले नखुलाएसम्म होर्मुज जलमार्ग बन्द गर्ने बताएको छ। इरानी सुरक्षा गार्डले भारतका दुई पानी जहाजलाई पनि होर्मुज जलमार्गबाट फिर्ता पठाएको छ। इरानले होर्मुज जलमार्गलाई पुनः बन्द गर्ने बताएपछि कयौं पानी जहाजहरूले आफूहरू आक्रमणमा परेको जानकारी दिएका छन्। ओमानभन्दा 25 नटिकल माइल टाढा एउटा ट्याङ्कर र एउटा कन्टेनर पानी जहाजमाथि आक्रमण भएको ट्याङ्करका क्याप्टेनले जानकारी दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यम बीबीसीले उल्लेख गरेको छ। इरानले संयुक्त राज्य अमेरिकाले आफ्ना बन्दरगाहहरूमाथिको नौसैनिक नाकाबन्दी नहटाएसम्म होर्मुजको जलमार्ग पूर्ण रूपमा खुला नहुने स्पष्ट पारेसँगै क्षेत्रीय तनाव पुनः चुलिएको छ। केही समयका लागि खुलेको जलमार्ग फेरि अनिश्चित बनेपछि विश्व ऊर्जा बजारमा पनि पुनः चासो र चिन्ता बढेको छ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले मुलुकको आर्थिक समृद्धिका लागि निजी क्षेत्र नाफा कमाउनका लागि मात्रै हो भन्ने दृष्टिकोणमा परिवर्तन ल्याउन आवश्यक रहेको बताउनु भएको छ। कञ्चनपुर उद्योग वाणिज्य संघले आइतबार कञ्चनपुरमा गरेको 34औं वार्षिक साधारण सभामा अध्यक्ष ढकालले कुल ग्रास्त उत्पादन जीडीपीमा 80% भन्दा बढीको योगदान गर्ने निजी क्षेत्रलाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउनु पर्ने बताउनुभयो। अध्यक्ष ढकालले हरेक पूर्वाधार निर्माणमा योगदान गर्ने निजी क्षेत्रले सबैभन्दा बढी रोजगारी सिर्जना समेत गरिरहेको बताउनुभयो। अध्यक्ष ढकालले पर्यटनको अथाह सम्भावना रहेको र भारतका ठूला औद्योगिक क्षेत्रहरू समेत नजिकै रहेकाले सुदूरपश्चिम क्षेत्रमा पर्यटन प्रवर्धन र रोजगारी सिर्जना गर्ने उद्देश्यका साथ लगानी बढाउनु पर्नेमा जोड दिनुभयो। नेपाल आयल निगमले इन्डियन आयल कर्पोरेसन आईओसीबाट सोझै प्रशोधित डिजल र पेट्रोल आयात गर्ने गरेका कारण नेपालमा तुलनात्मक रूपमा मूल्य बढी पर्न गएको जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा क्रुड आयल अर्थात् कच्चा तेलको मूल्यको तुलनामा नेपालमा पेट्रोलियम पदार्थको मूल्य बढी तोकिएको भनी हुने गरेको विश्लेषण भ्रमपूर्ण रहेको भन्दै आयल निगमले प्रशोधित पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय मूल्यका आधारमा नेपालको स्थानीय बजारमा खुद्रा बिक्री मूल्य निर्धारण हुँदै आएको स्पष्ट पारेको हो। नेपालसँग आफ्नै कच्चा तेल प्रशोधन गर्ने रिफाइनरी नहुँदा सोझै प्रशोधित पेट्रोल र डिजल आयात गर्नुपर्ने बाध्यता रहेको र प्रशोधित तेलको मूल्य स्वाभाविक रूपमा कच्चा तेलको मूल्यभन्दा बढी हुने गरेको निगमका प्रवक्ता मनोज ठाकुरले बताउनुभयो। नेपाल आयल निगमले इन्डियन आयल कर्पोरेसन आईओसीबाट प्राप्त प्रशोधित पेट्रोल र डिजलको खरिद मूल्यका आधारमा नेपालमा नियमित मूल्य समायोजन गर्ने गरेको छ। कर, भन्सार, ढुवानी खर्च, बिमा, भण्डारण र सेवा शुल्क जस्ता अतिरिक्त शुल्कहरूले समेत पेट्रोलियम पदार्थको अन्तिम खुद्रा मूल्यमा प्रभाव पार्ने आयल निगमले जनाएको छ। धौलागिरी हिमाल र अन्नपूर्ण प्रथम हिमालमा यस वर्षको वसन्तयामको आरोहण सुरु भएको छ। इमेजिन नेपाल कम्पनी मार्फत 4 जना विदेशी र 5 जना नेपाली आरोहीको टोलीले शनिबार 8167 मिटर अग्लो धौलागिरी र शनिबार नै सेभेट समिट ट्रेकका लाक्पा शेर्पाको नेतृत्वमा गएको 7 जना नेपाली र 5 जना विदेशी पर्वतारोहीको टोलीले 8091 मिटर अग्लो अन्नपूर्ण प्रथमको सफल आरोहण गरेको पर्यटन विभागले जनाएको छ। चालु वसन्तयाममा धौलागिरी आरोहणका लागि 3 समूहका 28 जना र अन्नपूर्ण आरोहणका लागि 4 समूहका 27 जनाले अनुमति लिएको पर्यटन विभागका शाखा अधिकृत शर्मिला बन्जाडेले जानकारी दिनुभयो।
केशव ढुङ्गाना आर्थिक समाचारका साथमा अब खेल समाचार।
आईसीसी विश्वकप लिग 2 को तयारीमा रहेको नेपालले विश्वकप अघि संयुक्त अरब इमिरेट्स युएईसँग वैशाख 7 र 8 गते अन्तर्राष्ट्रिय T20 series खेल्दैछ। नेपाल क्रिकेट संघ क्यानले सिरिजको तयारी पूरा गरिसकेको छ। त्रिवी मैदान किर्तिपुरमा नेपालमा रातिको समयमा पहिलो पटक फ्लड लाइटमा अन्तर्राष्ट्रिय प्रतियोगिता हुँदैछ। यसअघि क्यानले घरेलु मैदानमा नेपाल प्रिमियर लिग NPL flood लाइटमा खेलाएको थियो। क्यानले युएईसँगको T20 सिरिजका लागि दिपेन्द्र सिंह ऐरीको कप्तानीमा टोली घोषणा गरेको हो। टोलीमा कप्तान ऐरी सहित सन्दीप लामिछाने, कुशल भुर्तेल, कुशल मल्ल, सन्दीप जोरा, आरिफ शेख, बसिर अहमद, गुलसन झा, लोकेश बम, नन्दन यादव, सन्तोष यादव, अर्जुन साउद, हेमन्त धामी, साहब आलम र शेर मल्ल रहेका छन्। यस्तै वैकल्पिक खेलाडीका रूपमा प्रतीश जोशी, नारायण जोशी र राशिद खान छन्। यस सिरिजपछि नेपालले घरेलु मैदानमा वैशाख 12 देखि 22 गतेसम्म ओमान र संयुक्त अरब इमिरेट्स युएई तथा वैशाख 29 देखि 8 गतेसम्म अमेरिका र स्कटल्यान्डसँग आईसीसी विश्वकप लिग 2 को सिरिज खेल्ने तय भएको छ। नेपाल, ओमान र युएई सम्मिलित सिरिज यसअघि अमेरिका र इरान युद्धका कारण खाडीमा देखिएको संकटका कारण रोकिएको थियो। रोलिङ क्लब धुलाबारी झापा तेस्रो अन्तर्राष्ट्रिय आमन्त्रण इलाम गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। रेड हर्स फुटबल क्लबद्वारा आयोजित आइतबार भएको खेलमा पाँचथर स्पोर्टिङ क्लबलाई 3-0ले पराजित गर्दै रोलिङ सेमी फाइनलमा प्रवेश गरेको हो। रोलिङको जितमा खेलको 24औं मिनेटमा प्रताप राईले पहिलो गोल गरेका थिए भने 26औं मिनेटमा दोस्रो गोल कप्तान निरज कार्कीले गरेका थिए। इलामको ठूलो टुडी खेलमा वैशाख 12 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको विजेताले नगद 10 लाख र उपविजेताले नगद 5 लाख प्राप्त गर्नेछन्। सोमबारको खेल ए डिभिजन टोली मचिन्द्र फुटबल क्लब र पाहुना टोली एन पेनाङ फुटबल क्लब मलेसिया बीच प्रतिस्पर्धा हुने हाम्रा संवाददाता सविता पाण्डेले जानकारी दिनुभयो। रूपन्देहीको भैरहवामा वैशाख 8 गतेदेखि खुकुरी T20 cup cricket प्रतियोगिता हुने भएको छ। लुम्बिनी खुकुरी क्लब बेलहियाको आयोजनामा सिद्धार्थनगर नगरपालिका 3 स्थित सिद्धार्थ क्रिकेट रंगशालामा प्रतियोगिता सञ्चालन हुनेछ। आइतबार पत्रकार सम्मेलन गरी आयोजकले वैशाख 15 गतेसम्म प्रतियोगिता सञ्चालन हुने बारे जानकारी दिएको हो। क्लबका अध्यक्ष महेश थापाले प्रतियोगितामा 3 भारतीय सहित।